नमस्कार सबैलाई, स्वागत छ मेरो यो सानो छोटो मिठो भिडियोमा। र आज हामी जाँदैछौँ चितवन, बुढी र म। उसको चाहिँ टुर्नामेन्ट छ 2 गतेदेखि 9 गतेसम्म चितवनमा महिला नकआउट टुर्नामेन्ट। 6 बजे निस्किन्छौँ भनेको, अब त्यही हो, लेट भइहाल्छ है, दायाँ बायाँ उसको कपाल बाट्न पर्यो।
ए
अनि यो गेमको बारेमा चाहिँ के भन्न चाहन्छु भने अहिले लगातार इलाम, इलामपछि फेरि चितवन गेम भइरहेको छ। यस्तो गेम गरिराख्यो भने उहाँहरू पनि बिजी हुन्छ, राम्रो कुरा हो। हामी पनि फ्री हुन पाउँछौँ, राम्रो कुरा हो।
चार्जर हाल्नु राम्रो कुरा हो।
ल ल ल ल है ल, के गर्नु भरियाको जिन्दगी बोक्नै पर्यो। ल यस्तो छ है अवस्था। तिमी चाँडो गर्ने कि जिस्केरै बसिराख्ने हो? जल्दी आएन यार, पछाडि एउटा ढाँडा ब्याग बोक्यो, निकै ठुला कुरा। बडा हाम्रो हेर्नुहोस् यहाँ, ल पुरा चाहिने ट्रेनको पटरीमा बसेर।
तपाईँ त अब त्यो ब्यागमा बाइकमा राखेर जाने, म त बोकेर जाने नि त फेरि। मम्मी जानु लाग्नु हामी।
ल अब चाहिँ हामी निस्किन लाग्यो। एकदम के गर्नु त, नचाहँदा नचाहँदा पनि ढिलो भइहाल्ने यस्तै छ है। अब चाहिँ अलमोस्ट रेडी भइसक्यो होइन। अब टक्क स्याडल ब्याग, यहाँ एउटा ऐना छ, एउटा ऐना छैन। बाइक पनि एकदम झत्तु देखेको छ, धोएको छैन। आज मौसम राम्रो छ, घाम टक्क पारिलो लाग्ला जस्तो भइरहेको छ है त। ल हामी निस्किन्छौँ अब। हामी चाहिँ अहिले देउरालीभन्दा केही थोरै अगाडिपट्टि छौँ होइन। हामी चाहिँ यता खानी खोला निस्किने बाटोबाट जानु लागेको। ठ्याक्क हाम्रो पारिपट्टि चाहिँ नागढुङ्गाको बाटो चाहिँ यो बाटो भइहाल्यो होइन। नागढुङ्गाको बाटो चाहिँ यताबाट जाने हो। त्यताको बाटो चाहिँ एकदम धुवाँ धुलो भएको हुँदा चाहिँ अब यो सरल छ अलिकति, बाटो पनि पिच पिच छ होइन। ठाउँ ठाउँमा पहिरो गएको जस्तो देखिन्छ, तर छोटो छिटो छरितो र अलिकति सहज छ यो बाटो। खासै गाडीहरू हिँड्दैन होइन। अब यो धेरैजनालाई थाहा भयो बाटो पनि।
I don't ever slow up, no I don't take shit.
अब अहिले त हामी कन्फ्युज भयो, खोलाको बाटो जाने कि होइन।
I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
अनि त्यसपछि लगाएर अब यता खोलाको बाटो जाने रमाइलो यो नागढुङ्गाको पछि पहिरो आउनुपर्छ
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
त्यो हिसाबले गर्दा हामी चाहिँ यही बाटोबाट हिँड्छौँ।
If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
बिस्तारै पारिपट्टि गाडीहरू हिँड्ने बाटो हेर्न सकिन्छ, पुरा मर्मत
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective.
सम्भारमा छ।
I got a vendetta against people who patented being negative when you should be getting after it.
पारिलो घाम लागेको छ आज, एकदम मौसम राम्रो छ। यात्रा सफल रहोस्। ए के छ भन्नु, कस्तो रमाइलो लागिरहेको रमाइलो?
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast.
ओके, हामी पनि धन्य
I could
ल ल अहिले चाहिँ हामी अब उखुको जुस खान थालेको। खतिवडा जुस पसल अति नै फेमस, प्रसिद्ध। म मात्रै रेगुलर यही ठाउँमा मात्रै आउँ जस्तो लाग्ने होइन कि अरू मान्छेलाई पनि त्यस्तै लाग्दो रहेछ। प्रायः आएको गाडी बाइकहरू यहीँ नै रोक्ने गर्छ। पाउनु त यो लाइनमा सबैतिर जुस पाउँछ है। ल उखु देख्न पनि सकिन्छ, यहाँ कटिङ गरेर राख्नुभएको, प्लस यहाँ फल्दै गरेको। तर खास बारी चाहिँ पारिपट्टि रहेको छ है। उखुको खेती यस्तो छ। अनि तल तल सबै त्यसरी उखुको खेती छ। यो लाइन चाहिँ तलदेखि यतासम्म उखु नै मात्र बेच्ने कार्य हुन्छ। रेणुका कतिौँ पटक भयो, धेरै पटक भइसक्यो है खतिवडा जुस पसलमा जुस खान थालेको। मिठो बनाउनु हुन्छ नि त
धेरै भयो। अब खाने मिठो मेरो फेभरेट हो नि त उखु जुस।
कसम।
कसम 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 कसम।
अनि अब योपालि चाहिँ पसल पनि पुरै डेकोरेसन नयाँ चेन्ज गर्नु भएको रहेछ खतिवडा दाइले, पहिलाभन्दा ठुलो। हाम्रो चाहिँ यो बस्ने पछाडिको ठाउँ मिठो छ, पुगिहाल्छ नि।
ए उडिसक्यो त, पुगिसक्यो
उहाँ प्लेनमा जानुभएको, हामी छौँ इक्बामा, कहाँबाट हुन्छ त हौ।
पुगिसक्यो कि उडेको छैन के थाहा।
हाम्रो चाहिँ उखु जुस आइसकेको छ है, एकदम मिठो हुन्छ यहाँको उखु जुस। ल रेणुका चियर्स गरौँ न त अब है,
My favourite
cheers. ल कस्तो छ?
मिठो।
साह्रै मिठो।
हामी चाहिँ मलेखु आइपुग्यो, new hotel Pokhara and guest house Malekhu. यहाँ खाजा खाने है। फुल नै बवाल रहेछ, यस्तो दामी रहेछ कि यहाँनिर है। जसलाई नि यहाँ आएर बसौँ जस्तो लाग्छ। के
आलु चप एक प्लेट अनि झिङ्गे माछा खानु परिहाल्यो।
अँ
अनि माछा अर्को कुन खाने? मसिनो माछा खाने? कुन मसिनो माछा त्यो?
मसिनो त्यो फकेटा खस्रे
त्यो खानु।
हो, यही खाने। यता फकेटा भन्छ क्या अरे, हाम्रोतिर तराईमा खस्रे भन्छ। फुल चाहिँ दामी छ है। म त खाँदिनँ दिदी, एउटा मात्र। ल रेणु, के के अर्डर गर्यो तिमीले?
झिङ्गे माछा,
के
प्राउन,
आमामा, होइन होला।
खस्रे, झिङ्गे माछा, खस्रे माछा, आलु चप चिसो।
अँ आलु चिसो है। ल एकदम दामी सफा सुग्घर होटल रहेछ। मलाई यहाँको मेन कुरा त टोइलेटै मन पऱ्यो। टोइलेटको ढोका एकचोटि हेर्न जाऊ तिमी, डिजाइन झुक्किन सक्छौ तिमी, एकदम राम्रो छ क्या। ल अब हामी खाजा खान्छौँ मिठो मिठो है त। ल हाम्रो पहिलो खाजा आइसकेको छ नि, चटनी र फकेटा माछा। बिस्तारो खाऊ है, काँडाले हान्ला नि फेरि घाँटीतिर। ल अर्को पनि आइसक्यो है, झिङ्गे माछा भर्सेस फकेटा माछा। Which one is best? यो पनि चाख न,
सक्नेले सक्ने होइन त, यो
कुन चाहिँ मिठो ल भन्यो दुइटामा? दुइटाको आफ्नो टेस्ट हो।
दुइटा मनपर्छ।
खाऊ खाऊ, शून्य वा 3 विचार गरौँ एकछिन हो क्या।
म त गाउँतिरको दाइ होला भनेको अहिले।
अनदर वान होइन, ऊ पहिला हाम्रो भाडामा पनि गइराख्नुहुन्थ्यो क्या उहाँ गाडी मन्थलीमा, कालीमाटीमा गाडी चलाउने हो।
हजुर।
आलु चप तातो होला नि। हो मिठो भए माएर खाउ न फेरि। बा अरे बा अरे बा हो बा मारो है। ल प्लेट स्लेट खाली, अब हामी निस्किन लागेको मलेखुबाट।
दाइ एकजना भनेको।
अब सिधै हामी चितवन पुगेर नै खाना खान्छौँ होइन त।
यस, थक्काली खाने।
पैसा त तिमीले तिर्नुपर्ने हो,
खानाको तिर्छु,
मलाई तिरायो। अलिकति
भातको तिर्छु, भातको।
अलिक दुःख लाग्यो।
के हो तिम्रो नाम पनि परिचय पाम हिमाल जस्तै तिमी बिहानै।
ल है मलेखु पछि त झन् धुलै धुलो रहेछ, एकछिन विश्राम गरौँ कि भनेर चप्लेटीमा आएर बसेको छु रुखको छहारी मुनि। एकदम दुखे पछाडि बुझ्नुभयो होला नि मिलाएर कुरो। यो चाहिँ ठ्याक्क हामी बसेको ठाउँ चाहिँ थोरै 1 किलोमिटर मुगलिनभन्दा वरैपट्टि हो, 1 किलोमिटर मात्र। ठ्याक्क यो पुलको छेउमा बसेको छौँ। रेणुका हेलो माया, तिमीलाई त कस्तो बुढो मान्छे डल्लो परेर बसेको जस्तो देखेको छ। बुढो हो होइन होला। चैत वैशाख लाग्यो, चैत वैशाख सिन पनि खासै राम्रो छैन, डाँडा काँडा खुइलेर हैरान छ।
चितवन हो भन्थ्यौ घर सौराहा घुमाइदेऊ सरारा। चितवन हो भन्थ्यौ घर सौराहा घुमाइदेऊ सरारा। सौराहा।
खतरा जङ्गल रामनगरको छेउमा। ल अहिले चाहिँ हामी ठ्याक्क रामनगरबाट अलिकति अगाडि, आँपटारीबाट अलिकति पछाडि बिचको जङ्गलमा छु। लगभग अब नारायणगढ पुगि त हाल्यो, कति नै समय छ र होइन। अनि पानी ब्रेक हुँदैछ हाम्रो। अब यस्तो गर्मीको आवाज दिलाइदियो कि बाबा बाबा पति भइसक्यो धुवा उडेको जस्तो। त्यही भएर चिसो पानीको महसुस गरेर पनि चितवनै आउनुपर्ने भयो। काठमाडौँ हुँदा यतिको आवाज गरिएको थिएन गर्मी, चिसो पानी खासै किनेर खाइया पनि थिएन। लगभग लगभग यहाँनिर दास ढुङ्गातिर आइपुगेपछि त यस्तो पोल्यो कि अब चिसो पानी नलिने विकल्पै थिएन। त्यस कारणले यहाँ रेणुकाले चिसो पानीले मुख दिएर ओए कस्तो लागिरहेको छ तिमीलाई?
बल्ल आनन्द आयो चिसो पानी।
आनन्द? ए बल्ल पो आनन्द आएको? ल ल ठिक छ ठिक छ। ओए गो my God, हामी त रङ ठाउँमा आएर रोकेको रहेछु नि त। ल वन क्षेत्रमा सवारी साधन रोक्न मनाइ छ, सावधान।
भरतपुरले सुनौलो अक्षरले इतिहास लेख्दैछ। प्रकृतिको अनुपम अनि सुन्दर उपहार भरतपुर र प्राकृतिक सुन्दरतामा सुवास छर्ने ऐतिहासिक व्यक्ति भरतपुर महानगरपालिका मेयर रेणु दाहाल। पृथ्वी आफ्नै गतिमा चलिरहेको छ, जसरी भरतपुर पनि आफ्नै प्रगतिमा दौडिरहेको छ। नेपालको अथाह सम्भावना र इतिहास बोकेको जिल्ला चितवन।
अह अह गर्मी। बाबा ल फाइनली हामी आइपुगिसक्यो गीतानगर। ल भन गर्मी कस्तो लाग्यो चितवनको?
एकदम बदबद बोल्ने।
भत भत भयो। ज्याकेट खोल नि त यार। ल ठ्याक्कै हामी चाहिँ अब आइपुग्यो गीतानगर, मेरो फुवाजोको घरमा। टक्क आज यहीँ बस्ने, अब नुहाइ धुवाइ गर्ने, टक्क ग्राउन्डतिर जानु मन लाग्ने, यसो ओपनिङ म्याच हेर्न जाने, नत्र भने रेस्टै गर्नु पर्ला जस्तो लागिरहेछ आज।
यहीँ कृष्णपुर हो क्या? के गेम फेरि सोधेन। हो है बुवा चाहिँ हो क्या कृष्णपुर भने जस्तो लाग्छ क्या मलाई।
ए आज ओपनिङ म्याच, आज यहीँ गएर हेटौँडाको ओपनिङ म्याच छ क्या। यस्तो चितवनको गर्मीमा गीतानगरमा फुवाजुले मेवाले स्वागत। ल खानै पर्यो, के गर्नु, शरीरै चिसो भएर आयो नि त। एक्कासी
के सम्झेर आएको थिएँ क्या म?
मलाई मात्र सम्झन जिन्दगीमा पुगिहाल्यो नि।
के झिक्छु? ए फेसवास।
खाऊ न, शरीरै चिसो भयो। खाऊ खाऊ। आहा।